साथीहरू, आज हामीले हेर्नेछौँ हाम्रो फेसबुकमा जति पनि हाम्रो फ्रेन्डहरू हुन्छ या हाम्रो चाहिँ म्युचुअल फ्रेन्डहरू हुन्छ, जति पनि फ्रेन्डहरू हुन्छ, तपाईँले सायद कुनै कुनैको फेसबुक चाहिँ देख्नुभएको होला। यदि कुनै कुनै साथीहरू कस्तो हुन्छ भने तिनीहरूको चाहिँ फेसबुकको जुन जति पनि फ्रेन्डहरू छ त्यो फ्रेन्डहरू चाहिँ तपाईँले देख्नु हुँदैन, उनीहरूले चाहिँ सो गरेको हुन्न, उनीहरूले चाहिँ हाइड गरिएको हुन्छ, उनीहरूले चाहिँ लुगाएको हुन्छ। र साथीहरू, आज हामी त्यसकै बारेमा कुरा गर्नेछौँ, फेसबुकको साथीहरूलाई हामीले कसरी लुगाएर राख्ने भन्ने बारेमा। र साथीहरू, अब अहिले तपाईँहरू चाहिँ टेक एन्ड पेल च्यानललाई तपाईँले आफ्नो फेसबुकबाट पनि सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। जसको लागि तपाईँहरूले जस्तै हाम्रो फेसबुकको पेज छ टेक एन्ड पेल पेज, तपाईँले फेसबुकको हाम्रो टेक एन्ड पेल पेजमा जानुभयो भने तपाईँले चाहिँ साइड बारमा चाहिँ एउटा मेनु देख्नुहुन्छ, जहाँ तपाईँले देख्नुभएको छ माथि सबभन्दा पहिला होम छ र होम पछि तपाईँले चाहिँ युट्युब देख्नुहुन्छ। यदि तपाईँले युट्युबमा टच गर्नुभयो भने साथीहरू, तपाईँले सजिलो तरिकाले युट्युबको सम्पूर्ण भिडियोहरू छन्, जति पनि टेक एन्ड पेल च्यानलको भिडियोहरू छ त्यो भिडियोहरू तपाईँले सजिलो तरिकाले आफ्नो फेसबुकबाट पनि हेर्न सक्नुहुनेछ। फर इक्जाम्पलको लागि साथी तपाईँले देख्नुभएको छ भर्खर जुन मैले चाहिँ एउटा भिडियो अपलोड गरेको थिएँ, त्यो भिडियो यहाँले तपाईँले यहाँ प्ले गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले विभिन्न हाम्रो भिडियोहरू पनि सजिलो तरिकाले फेसबुकको माध्यमबाट पनि युट्युबको कम्प्लिटली हाम्रो भिडियोहरू तपाईँले सजिलो तरिकाले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। साथीहरू, स्पेसली यो चाहिँ अहिले चाहिँ जो साथीहरूले चाहिँ फेसबुक युज गर्दै हुनुहुन्छ थ्रु कम्प्युटर या थ्रु ल्यापटप, त्यहाँ मात्र युज भइरहेको छ, मोबाइलबाट चाहिँ त्यति राम्रो तरिकाले चलिरहेको छैन। मोस्ट प्रपरली फ्युचरमा हामीले चाहिँ मोबाइलबाट पनि यो सुविधा लिएर तपाईँसँग प्रस्तुत हुने गर्नेछौँ। र साथीहरू, यदि तपाईँहरूले अहिलेसम्म पनि टेक एन्ड पेल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, तपाईहरुले देख्नुभएको होला धेरै जसो साथीहरूले आफ्नो फेसबुकको साथीहरूलाई लुकाएर राखिरहेको हुन्छ। म्युचुअल फ्रेन्ड भयो, तपाईँको फ्रेन्डहरू भयो, विभिन्न चिजहरू लुकाएर राखेको हुन्छ र हामीले पनि सजिलो तरिकाले आफ्नो फ्रेन्डहरूलाई लुकाएर राख्न सकिन्छ। जसको लागि साथीहरू, सबैभन्दा पहिला हामीलाई चाहिँ आफ्नो ब्राउजरमा चाहिँ हाम्रो जस्तै जुन पनि तपाईँको फेभरेट ब्राउजर छ, ब्राउजरमा गएर तपाईँले आफ्नो फेसबुकलाई ओपन गर्नुहोला। यदि तपाईँहरूले आफ्नो जुन मोबाइल युज गर्दै हुनुहुन्छ भने पनि तपाईँले मोबाइलबाट चाहिँ ब्राउजर गर्नुहोला, जुन चाहिँ हाम्रो ब्राउजर छ गुगल क्रोमको ब्राउजरमा ओपन गर्नुहोला। र जुन तपाईँले चाहिँ तिनवटा धर्का देख्नुहुन्छ मोबाइलको जुन हुन्छ गुगल ब्राउजरमा, त्यसमा क्लिक गरेर अनि भ्यू एज अ भन्ने यस्तो खालको हुन्छ। त्यसपछि भ्यू एज अ डेस्कटप मोड भन्ने हुन्छ। डेस्कटप मोडमा तपाईँले भ्यू गर्नुभयो भने एक्ज्याक्टली तपाईँले जस्तो डेस्कटपमा देखिन्छ त्यस्तै देख्नुहुन्छ साथीहरू। सो त्यसपछि हामीलाई सबैभन्दा पहिला आफ्नो एकाउन्टमा जानुपर्ने हुन्छ। जस्तो म अब आफ्नो एकाउन्टमा गइरहेको छु। So let's go with it. र साथीहरू, जब हाम्रो एकाउन्ट चाहिँ ओपन हुन्छ, ओपन भइसक्यो तपाईँले देख्नुभएको छ यहाँ फ्रेन्ड्स भन्ने छ। फ्रेन्ड्स भनेको तपाईँले देख्नुभएको छ नि साथीहरूको बारेमा तपाईँले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। जुन तपाईँले फ्रेन्ड लेख्नुभएको देख्नुभएको छ त्यसमा तपाईँले टच अथवा तपाईँले सजिलो तरिकाले यसलाई क्लिक गर्न सक्नुहुनेछ। साथीहरू, हामी चाहिँ अहिले चाहिँ जुन पिसी भर्जनमा छौँ र पिसी भर्जनमा यस्तो तरिकाले देखाउँछ भनेपछि हाम्रो चाहिँ मोबाइलमा छ डिफ्रेन्ट तरिकाले देखाउँछ। एनिवे तपाईँले चाहिँ मेनुमा मात्र हामीले चाहिँ फोकस गर्नुपर्ने हुन्छ। र साथीहरू, त्यसपछि तपाईँले देख्नुभएको छ एउटा सानो पेन्सिल आकारको जुन म्यानेज हुन्छ, म्यानेजमा तपाईँले क्लिक गर्नुहोला। जब तपाईँले क्लिक गर्नुहुन्छ त्यसपछि हुन्छ एडिट प्राइभेसी। यदि तपाईँ मोबाइलमा पनि तपाईँ चाहिँ त्यहाँ फ्रेममा जानुभयो सिधै प्राइभेसीमा जानुहोला साथीहरू, एडिट प्राइभेसी। त्यसपछि हामीले प्राइभेसीमा हामीले टच गर्छौँ या हामीले चाहिँ क्लिक गर्छौँ। र साथीहरू, जब तपाईँहरूले चाहिँ त्यहाँ प्राइभेसीमा क्लिक गर्नुहुन्छ, एडिट प्राइभेसीमा क्लिक गरिसकेपछि तपाईँसँग यस्तो खालको एउटा पपअप विन्डोज ओपन भएर आउनेछ। र साथीहरू, तपाईँले देख्नुभएको छ सबैभन्दा पहिला फ्रेन्ड लिस्ट छ। त्यसपछि जस्तो तपाईँलाई फलोइङ गरेको हुन्छ र फलोवरको त्यहाँ तपाईँले यहाँ सजिलै हेर्न सक्नुहुनेछ। जस्तै हामीले चाहिँ अब हामीले चाहिँ साथीहरू लुगाउने हो भने सबभन्दा पहिला चाहिँ तपाईँलाई देखाइरहेको छ कसलाई लुगाउने, right? Who can see your friend list भनेर लेखिरहेको छ। Remember your friend control who can see their friendship on their own timeline, right? तिनीहरूको जुन टाइमलाइनमा देखेको साथीहरूलाई हामीले चाहिँ सजिलो तरिकाले हामीले लुगाउन सकिन्छ। उनीहरूले चाहिँ हाम्रो साथीहरूलाई देख्दैन, होइन? They are will be see only mutual friend हुन्छ। इभन चाहिँ कस्तो हुन्छ भने चाहिँ तिनीहरूले म्युचुअल फ्रेन्ड मात्र देख्छ त बाँकी फ्रेन्डहरू तिनीहरूले देख्दैन। र कहिले कहिले कस्तो हुन्छ फेसबुकको अपडेटको हिसाबमा चाहिँ म्युचुअल फ्रेन्ड पनि देखाउँदैन। र साथै त्यसै गरी त्यसलाई हामीले चाहिँ यसमा चाहिँ पब्लिक छ मेरो चाहिँ पब्लिकमा गएर तपाईँले क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि हामीले चाहिँ ओन्ली मी हुनेछ, जुन हामीले चाहिँ ओन्ली मीमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ या तपाईँले चाहिँ कस्टम गरेर यो साथी चाहिँ लुगाई भनेर पनि तपाईँले सजिलो तरिकाले सक्नुहुन्छ साथीहरू। त्यसपछि हामीले चाहिँ गऱ्यो ओन्ली मी। जस्तै हुन्छ, जस्तै हामीले चाहिँ who can see the people page and list of that, त्यो चाहिँ मलाई टेन्सन भएन। यदि तपाईँले त्यो पनि लुगाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले सबैमा ओन्ली मी गर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँको फलोवर जुन छ तिनीहरूलाई पनि तपाईँले लुगाउन चाहनुहुन्छ त्यस पनि तपाईँले सजिलो तरिकाले ओन्ली मी पनि गर्न सक्नुहुन्छ। राइट नाउको लागि हामीले चाहिँ फेसबुकको साथीहरूलाई लुगाउनेछौँ। त्यसपछि तपाईँले यसमा डन गर्नु, जुन डन क्लिक देख्नुभएको छ डन। र साथीहरू, डन गरिसकेपछि कहिले कहिले यहाँ अप्सन आउँछ, तपाईँले आफ्नो जुन फेसबुक पेज हो तपाईँले भ्यू गर्न सक्नुहुन्छ। अनफर्चुनेटली मेरोमा चाहिँ अप्सन आएको छैन। यदि तपाईँहरूकोमा कहिले कहिले अप्सन आयो भने तपाईँ सजिलै त्यहाँबाट गर्न सक्नुहुन्छ। Don't worry, अबाउट। यदि अप्सन नआएको खण्डमा कुनै पनि कारणवश हामीलाई चाहिँ फेसबुकले अप्सन दिएन भने तपाईँले देख्नुभएको छ यहाँ चाहिँ जुन हाम्रो सानो थ्री डट छ, थ्री डटको तपाईँले क्लिक गर्नुहोला। त्यसमा तपाईँ टच गरेपछि भ्यू एज भनेको हुन्छ, हामीले भ्यू एजमा हामी जान सकिन्छ, भ्यू एज गर्नुहोला। र भ्यू एज गरेपछि हामीले चाहिँ एउटा चाहिँ पपअप तपाईँसँग आउँछ र हामीले चाहिँ कस्तो तरिकाले भ्यू गर्ने भन्ने चाहिँ त्यहाँ चुज गर्न सकिन्छ। साथै त्यसपछि तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ जुन चाहिँ तपाईँले हेर्न सक्नुभएको छ। त्यसपछि जस्तै टुल्सहरूको बारेमा हुन्छ, जस्तो तपाईँले ओके गर्नु होला, अब केही पनि गर्नु पर्दैन, हामीले भ्यू एज मात्र हामीले हेर्ने हो। भ्यू एज यसपछि पर्सन भनेको छ, त्यसो पनि हामीले हेर्दा हुन्छ र हामीले चाहिँ डाइरेक्ट यहाँबाट पनि हेर्दा हुन्छ। जुन तपाईँले देख्नुभएको छ साथीहरू, जस्तै मेरो फ्रेन्ड्स चाहिँ अहिले चाहिँ यहाँ हामीले चाहिँ हेर्न सक्छ फ्रेन्ड एड गरिरहेको छ, एड फ्रेन्ड चाहिँ मसँग छ भनेपछि तपाईँले देख्नुभयो मेरो चाहिँ फ्रेन्डहरूमा चाहिँ कोही पनि तपाईँले देख्नुहुन्न। जस्तै अब हामी यहाँ जाउँ, यसमा चाहिँ हामीले चाहिँ टच गर्ने हो भने पनि तपाईँले देख्नुहुन्छ यसमा चाहिँ कुनै पनि फ्रेन्ड रेकर्ड चाहिँ हुँदैन। देख्नुभएको छ साथीहरू, जस्तै हामी चाहिँ 58 जना चाहिँ मलाई चाहिँ फलो गर्नुभएको छ राइट। त्यसपछि अब जुन मसँग भएको चाहिँ अलमोस्ट 5000 भनौँ न 4900 साथीहरू चाहिँ कहीँ पनि देख्नुभएको छ, किन जसले पनि मलाई फलो गर्नुभएको छ उहाँको चाहिँ मैले हाइड गरेको थिएन। यसरी तपाईँले सजिलो तरिकाले आफ्नो साथीहरूलाई फेसबुकमा तपाईँले सजिलो तरिकाले हाइड गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ त्यो जुनले तपाईँलाई फलो गर्नुहुन्छ त्यसलाई पनि तपाईँले हाइड गर्न चाहनुहुन्छ भने चाहिँ सेम अप्सन गएर तपाईँले हाइड गर्न सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजकै भिडियो मन पर्यो। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.